पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले प्रदेश सरकारका मन्त्री र मेयरलाई धम्की दिएको घटनाले राजनीति फेरि एकपटक तरङ्गित भएको छ। उनले भनेका छन्, प्रदेश सरकारका मन्त्री र मेयर म जान्दिन, काम नगर्नेलाई कारवाही हुन्छ, आवश्यक परे थुनिन्छ पनि। तनहुँको शुक्ला गण्डकी नगरपालिका 5 दुलेगौडामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका स्थानीय नेता तथा कार्यकर्तासँगको भेटघाट कार्यक्रममा मन्त्री लम्सालले जिम्मेवार भएका काम नगरे मेयर र प्रदेशका मन्त्रीलाई पनि कारवाही गर्ने बताएका हुन्। जनप्रतिनिधिले जनताको काम नगरेको भए जानकारी दिन रासोपाका नेता तथा कार्यकर्तालाई आग्रह गर्दै मन्त्री लम्सालले भने, यदि कुनै स्थानीय तहका प्रमुख वा जिम्मेवार पदाधिकारीले जनताको काम नगरेको, नागरिकलाई अपहेलना गरेको वा दुःख दिएको पाइएमा हामीलाई जानकारी दिनुहोस्। त्यस्ता गैर जिम्मेवार पदाधिकारीमाथि पनि कानुन अनुसार आवश्यक कारवाही प्रक्रिया अघि बढाइनेछ। उनले कारवाही कानुनी मात्रै नहुने पनि बताएका छन्। यदि मेयर र प्रदेशका मन्त्रीले जनताको काम गरेन भने थुन्ने पनि हो, मेयरलाई पनि कारवाही गर्छौं। प्रदेश मन्त्रीले काम गरेन भने प्रदेशको मन्त्रीलाई पनि थुन्छौँ हामी। मन्त्री लम्सालले भने, काम चाहिँ गर्नु पर्यो, काम चाहिँ गराउनु पर्यो। मन्त्री लम्सालले यसअघि ठेकेदारलाई धम्की दिएको विषयले चर्चा पाएको थियो। गत जेठ 31 गते नागढुङ्गा मुगलिङ सडक आयोजनाको स्थलगत अनुगमनको क्रममा उनले काम नगर्ने ठेकेदारको खुट्टा भाँच्ने भन्दै धम्क्याएका थिए। उनले पोल नसार्ने ठेकेदारका खुट्टा भाँच्ने अभिव्यक्ति दिएपछि कतिपयले त्यसको समर्थन गरेका थिए भने कतिपयले विरोध गरेका थिए। यसअघि प्रधानमन्त्री भइ नसक्दै चुनाव प्रचारका क्रममा प्रधानमन्त्री बालेन शाहले ठेकेदारलाई बाँधेर भए पनि समयमै काम गराउनु पर्ने अभिव्यक्ति दिएका थिए।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।